नमस्कार, लोकजीके सेवामा यहाँलाई स्वागत छ। आज हामीले संगठित संस्थामा रहेर सेट 16 लिएर आएका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर अब हाम्रो फर्स्टमा रहेको छ भूगोल वातावरण जनसङ्ख्यामा। यसबाट हामीलाई पाँचवटा प्रश्न सोध्ने गर्दछ र टोटल कति 10 मार्क्सको हुने गर्दछ है त। प्रश्न नम्बर 1 मा छ, ढुङ्गा हान्ने ताल भनेर मैती ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनी चिनिने झिलिमिला ताल नेपालको कुन जिल्लामा अवस्थित छ भन्ने प्रश्न छ। Option A Kaski, option B Dolpa, option C Kanchanpur, option D Mugu भनेर हामीलाई अप्सन दिएको छ। यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ कञ्चनपुर जिल्लामा चाहिँ पर्दछ है त। झिलमिला तालले दिनमा 3 पटक रङ फेर्ने गर्दछ, एउटा बिहान, एउटा साँझ र एउटा दिउँसो है त। अब प्रश्न नम्बर हाम्रो 2 मा छ, तलका मध्ये कुन कथन गलत छ भनेर प्रश्न सोधेको छ। एमा दिएको छ नेपालको चेरापुन्जी भनेर कास्की जिल्लाको लुम्लेलाई चिनिन्छ भनेको छ, यो सही रहेको छ है। नेपालको ग्रामीण सूचना केन्द्र बागलुङ जिल्लामा रहेको छ भनेको छ, यो चाहिँ के त गलत रहेको छ। यो बागलुङ जिल्लामा नभएर के त कहाँ रहेको छ भन्नुहुन्छ भने यो चाहिँ पर्वतमा रहेको छ है त। कहाँ रहेको छ त? पर्वतमा रहेको छ। अब प्रश्न नम्बर हाम्रो सही एन्सर के भयो त? 2 को हाम्रो बी भयो है त। सीमा दिएको छ नेपालको सात कुण्डको जिल्ला भनेर रसुवा जिल्लालाई चिनिन्छ भनेको छ, यो पनि सही रहेको छ। र नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफुकुण्डो राष्ट्रिय निकुञ्ज हो भनेको छ, यो पनि सही रहेको छ है त। यो चाहिँ अहिले कति छ भन्नुहुन्छ भने यसको 2000 कति त 649 के त वर्ग किलोमिटर रहेको छ यसको क्षेत्रफल है त। र पहिला चाहिँ कति थियो भन्नुहुन्छ भने 3555 थियो र यो चाहिँ कति 906 चाहिँ छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना भयो र ऊ के त 906 वर्ग किलोमिटर यहाँबाट छुटेर गयो है त। अब प्रश्न नम्बर हाम्रो 3 मा छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने प्रश्न छ। अप्सन एमा दिएको छ 0.03, अप्सन बीमा दिएको छ 0.3, अप्सन सीमा दिएको छ 2.6 र अप्सन डीमा दिएको छ 2.8 भनेर। यसको सही उत्तर के होला? नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ त? यसको सही उत्तर हुन्छ 2.8% चाहिँ भूभाग ओगटेको छ है त दक्षिण एसियाको। र विश्वको कति ओगटेको छ भन्नुहुन्छ भने 0.03% र एसियाको कति ओगटेको छ भन्नुहुन्छ भने 0.3% है त। अब प्रश्न नम्बर हाम्रो 4 मा छ, जर्मन वाचद्वारा प्रकाशित ग्लोबल क्लाइमेट रिस्क इन्डेक्स 2025 अनुसार सबैभन्दा बढी प्रभावित शीर्ष 3 राष्ट्रहरू कुन कुन हुन् भनेर प्रश्न सोधेको छ। अप्सन एमा दिएको छ चीन, भारत र पाकिस्तान। अप्सन बीमा दिएको छ डोमिनिका, चीन र होन्डुरस। अप्सन सीमा दिएको छ हैटी, इटली र भेनेजुएला र अप्सन डीमा दिएको छ म्यानमार, बङ्गलादेश र के त भानुअटु भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भनेपछि अप्सन बी हुन्छ होइन। यो डोमिनिका, चीन र होन्डुरस चाहिँ शीर्ष स्थानमा रहेका छन् र त्यसपछि चाहिँ म्यानमार रहेको छ चौथो स्थानमा। भनेपछि हाम्रो नेपाल चाहिँ कति छ भनेपछि यो चाहिँ 69 है त। 69 रिस्क, ग्लोबल रिस्क अथवा के त ग्लोबल क्लाइमेट चेन्ज होइन, क्लाइमेट परिवर्तनसँग सम्बन्धित रहेको छ, जलवायु परिवर्तनसँग। रिस्कमा कति छ भनेपछि 69 छ हाम्रो। र हाम्रो सही एन्सर यसमा के भयो त? शीर्ष 3हरूको कुन भनेपछि डोमिनिका, चीन र होन्डुरस र अर्को चौथो नम्बरमा चाहिँ म्यानमार आउँछ है त। प्रश्न नम्बर हाम्रो 5 मा छ, तल दिएका मरुभूमिहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो मरुभूमि कुन हो भन्ने प्रश्न सोधेको छ। अप्सन ए दिएको छ गोबी मरुभूमि, अप्सन बी दिएको छ कालाहारी मरुभूमि, अप्सन सीमा दिएको छ अरेबियन मरुभूमि र अप्सन डीमा दिएको छ अस्ट्रेलियन मरुभूमि भनेर। यसको सही उत्तर के होला? सही उत्तर हुन्छ के त अरेबियन मरुभूमि चाहिँ क्षेत्रफलको आधारमा सबभन्दा ठुलो रहेको छ है त। प्रश्न नम्बर हाम्रो 6 मा जाऊँ। 6 मा रहेको छ इतिहास र संस्कृतिमा। यसबाट पनि हामीलाई 5वटा प्रश्न सोध्ने गर्दछ है र त्यो चाहिँ के त 10 मार्क्सको हुने गर्दछ है त। अब प्रश्न नम्बर 1 मा सोधेको छ, नेपाल शब्द उल्लेख गरिएको सबभन्दा पुरानो ग्रन्थ अथवा पुस्तक कुन हो भनेर प्रश्न सोधेको छ। अप्सन ए दिएको छ मुन्दुम, अप्सन बीमा दिएको छ अथर्व परिशिष्ट, अप्सन सीमा दिएको छ अर्थशास्त्र र अप्सन डीमा दिएको छ महाभारत भनेर। कुन ग्रन्थ अथवा पुस्तकमा के त नेपाल शब्दको प्रयोग गरिएको थियो अथवा उल्लेख गरिएको थियो? यसको सही उत्तर हुन्छ अप्सन बी के त अथर्व परिशिष्ट भन्ने चाहिँ ग्रन्थमा नेपाल शब्दको उल्लेख गरिएको थियो है त सर्वप्रथम। प्रश्न नम्बर 7 मा छ, नेपाललाई त्रेतायुगमा के भनिन्थ्यो भन्ने प्रश्न छ। अप्सन एमा दिएको छ सत्यवती, अप्सन बीमा दिएको छ मुक्ति सोपन, अप्सन डीमा दिएको छ तपोवन र अप्सन डीमा दिएको छ नेपाल भनेर। त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो त? यसको सही उत्तर हुन्छ तपोवन चाहिँ भनिन्थ्यो है त। त्रेतायुगमा नेपाललाई तपोवन भनिन्थ्यो र द्वापर युगमा चाहिँ मुक्ति सोपन भनिन्थ्यो भने सत्ययुगमा चाहिँ सत्यवती भनिन्थ्यो है त। प्रश्न नम्बर 8 मा छ, सन् 1945मा जापानको के त हिरोसिमा र नागासाकीमा क्रमशः कहिले के त कहिले र कुन कुन परमाणु बम खसालिएको थियो भन्ने प्रश्न सोधेको छ। अप्सन ए दिएको छ 6 अगस्टमा फ्याटम्यान र 9 अगस्टमा लिटिल बोय भनेर दिएको छ। अप्सन बी दिएको छ 6 अगस्टमा लिटिल बोय र अप्सन बीमा दिएको छ र के त एन्ड र 9 अगस्टमा फ्याटम्यान भनेर। अप्सन सीमा दिएको छ 9 अगस्त लिटिल बोय र 6 अगस्टमा फ्याटम्यान भनेर दिएको छ र अप्सन डीमा दिएको छ 3 अगस्त लिटिल बोय र 9 अगस्त फ्याटम्यान भनेर दिएको छ है त। यसको सही उत्तर के हुन्छ त? पहिला के त 6 अगस्टमा चाहिँ लिटिल बोय भन्ने परमाणु बम खसाल्यो के त हिरोसिमामा अमेरिकाले होइन दोस्रो विश्वयुद्धमा, र त्यसपछि 9 अगस्टमा चाहिँ फ्याटम्यान भन्ने चाहिँ बम नागासाकी जापानको के त नागासाकीमा खसाल्यो है त। प्रश्न नम्बर हाम्रो 9 मा छ, सूर्य केन्द्रित ब्रह्माण्ड सिद्धान्तलाई समर्थन गरेको कारणले सन् के त 1600मा जिउँदै जलाइएका वैज्ञानिक तथा दार्शनिक को हुन् भन्ने प्रश्न सोधेको छ। अप्सन ए दिएको छ निकोलस कोपर्निकस, अप्सन बीमा दिएको छ ग्यालिलियो ग्यालिली, अप्सन सीमा दिएको छ आइज्याक न्युटन र अप्सन डीमा दिएको छ जियोर्डानो के त ब्रुनो भनेर दिएको छ। यसको सही उत्तर के होला? कसलाई हो त के त 1600मा जिउँदै जलाइएको? यसको सही उत्तर हुन्छ अप्सन डी के त जियोर्डानो ब्रुनोलाई चाहिँ पुनर्जागृति घोषणा होइन अथवा के त पुनर्जागृति क्रान्तिमा चाहिँ यिनलाई जिउँदै जलाइएको थियो अरे। यिनले के भनेका थिए भनेपछि सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्दैन कि पृथ्वी बरु के त पृथ्वी के त सूर्यको वरिपरि घुम्छ भनेर भनेका थिए र यिनको भनाइलाई चर्चका मानि के त त्यतिखेरका धर्मगुरुहरू भनौँ होइन उहाँहरूले चाहिँ विरोध पक्षमा थिए र यसलाई के त पुनर्जागरणलाई चाहिँ के भनिन्छ अथवा के भनिन्छ भने चाहिँ धार्मिक क्रान्ति पनि भनेर चाहिँ भनिन्छ है त। र यो सूर्य केन्द्रित सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन् भने चाहिँ यसलाई चाहिँ निकोलस कोपर्निकसले दिएको सिद्धान्त भनेको के हो सूर्य केन्द्रित सिद्धान्त हो है त। प्रश्न नम्बर 10मा छ, नेपाल र भारतपछि हिन्दू धर्म बढी मान्ने देश कुन हो भन्ने प्रश्न छ। अप्सन ए दिएको छ फिजी, अप्सन बी दिएको छ गुएना, अप्सन सी दिएको छ मौरिसस र अप्सन डी दिएको छ बार्बाडोस भनेर। यसको सही उत्तर के होला? नेपाल र भारतपछि सबभन्दा धेरै के त हिन्दू धर्म मान्ने चाहिँ को हो भनेपछि मौरिसस हो है त। अब प्रश्न नम्बर हाम्रो आर्थिक पक्ष र विकासमा रहेको छ। यसबाट पनि हामीलाई 5वटा प्रश्न सोध्ने गर्दछ र के त 10 मार्क्स हुन्छ है त यो चाहिँ। प्रश्न नम्बर हाम्रो 11मा छ, आर्थिक वर्ष के त 2082 र 83को बजेट आधारमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। कमा दिएको छ, साउथ एसिया डेभलपमेन्ट रिपोर्ट अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर 82-83मा नेपालको आर्थिक वृद्धि दर 2.1 हुने प्रक्षेपण गरेको छ भनेको छ। यो चाहिँ सही रहेको छ है। यो चाहिँ भर्खरै आएको डाटा हो। र खमा रहेको छ, कुल बजेट के त 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ भनेको छ। यो पनि सही रहेको छ। 82-83को बजेट होइन 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। र मुद्रा स्फीति 5.5मा सीमित रहने लक्ष्य लगेको छ भनेको छ। यसको यो पनि सही रहेको छ भनेपछि हाम्रो क ख र ग सबै सही भनेपछि अप्सन सी हाम्रो माथिका सबै सही भन्ने राइट एन्सर भयो है त। अब प्रश्न नम्बर हाम्रो 12मा छ, राष्ट्रिय विकास परिषद अथवा नेसनल डेभलपमेन्ट काउन्सिलको अध्यक्ष को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सन ए छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, अप्सन बीमा छ नेपाल राष्ट्र बैङ्कको गभर्नर, अप्सन सीमा छ अर्थमन्त्री र अप्सन डीमा प्रधानमन्त्री भनेर दिएको छ। यसको सही उत्तर के होला? नेसनल डेभलपमेन्ट काउन्सिलको अध्यक्ष को हुने व्यवस्था छ त? यसको सही उत्तर हुन्छ अप्सन डी के त प्रधानमन्त्री चाहिँ रहने व्यवस्था रहेको छ है त। प्रश्न नम्बर हाम्रो 13मा छ, विश्व व्यापार सङ्गठन अथवा डब्लुटिओको वर्ल्ड ट्रेड अर्गनाइजेसनको हालसम्मको सबैभन्दा पछिल्लो अथवा 166औं सदस्य राष्ट्र कुन हो गरेर होइन, जसले सन् 2024मा सदस्यता प्राप्त गर्यो भन्ने प्रश्न छ। अप्सन ए छ अफगानिस्तान, अप्सन बीमा छ टिमोर लेस्टे र अप्सन सीमा छ कोमोरोस र अप्सन डीमा छ काजाकिस्तान भनेर दिएको छ। यसको सही उत्तर के होला? 66औं सदस्यको राष्ट्र कुन हो त डब्लुटिओको अथवा वर्ल्ड ट्रेड अर्गनाइजेसनको? यसको सही उत्तर हुन्छ टिमोर लेस्टे चाहिँ सबभन्दा पछिल्लो राष्ट्र हो है, जसले के 2024मा अगस्त कतिमा 30मा है त, अगस्त 30 2024मा यसले चाहिँ सदस्य भएको है त। त्योभन्दा 65औं भने चाहिँ को भन्यो भने कोमोरोस होइन, अनि त्यसपछि अगाडि त्यो पछिको के त 64औं भनेपछि अफगानिस्तान है त। प्रश्न नम्बर 14मा छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार होइन लघु उद्योगमा होइन मालिक सहित कतिजना कामदार रहने व्यवस्था रहेको छ भनेको छ। लघु उद्योग भन्ने साना उद्योग होइन, सानो उत्पादन थोरै उत्पादन गर्ने साना उद्योग होइन, त्योमा मालिक सहित कतिजना कामदार रहने व्यवस्था रहेको छ भन्ने प्रश्न सोधेको छ। अप्सन ए 4वटा, 7वटा र 8जना र के त 13जना भनेर हामीलाई अप्सन दिएको छ। कतिजना त 4 7 8 4 7 9 र 13 गरेर अप्सन दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त, 13 जना चाहिँ कामदार रहने व्यवस्था रहेको छ है त। के सहित भनेको छ? मालिक सहित भनेको छ है त। प्रश्न नम्बर अब हाम्रो 15मा छ, नेपालले कहिलेसम्म मध्यम आय भएको देशमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ भनेको छ। कहिलेसम्म मध्यम आय भएको देशमा प्रवेश गर्नेछ भन्ने प्रश्न रहेको छ। अप्सन ए छ 2085, अप्सन बीमा छ 2084, अप्सन सीमा छ 2086 र अप्सन डीमा 2087 गरेर हामीलाई अप्सन दिएको छ। यसको सही उत्तर के होला? नेपालले कहिले मध्यम आय भएको देशमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ त? यसको सही उत्तर हुन्छ अप्सन डी के त 2087सम्म, जब के त दिगो विकासका सबै लक्ष्यहरू पुरा हुन्छन् है त। कहिले पुरा हुन्छन् भनेपछि 2087सम्म चाहिँ लक्ष्य लिएको छ। अब पुरा भएपछि हाम्रो विकास कम विकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा जान्छ अथवा स्तर उन्नति हुने गर्दछ है त। 2030सम्म रहेको छ होइन। एडीको कुरा गरौँ भने अब प्रश्न नम्बर 16मा छ, लोकतन्त्रका आधारमा आधार के त तथा के अवयव तथा तलका मध्ये कुन हो भनेको छ। लोकतन्त्रका आधार तथा अवयव तलका मध्ये कुन हो भनेर प्रश्न सोधेको छ। अप्सन ए छ आधिकारिक निर्वाचन, अप्सन बीमा छ विकेन्द्रीकरण र अप्सन सीमा छ कानुनको शासन भनेको छ, अप्सन डीमा माथिका सबै भनेको छ। लोकतन्त्रका आधारहरू के के हुन् त तलका मध्ये कुन हुन् भनेपछि यसको सही उत्तर हुन्छ अप्सन डी चाहिँ माथिका सबै है त। सबै चाहिँ लोकतन्त्रका आधार हुन् होइन। आवधिक निर्वाचन हुने होइन र कानुनको सबैले कानुनको पालना गर्नुपर्ने होइन, चाहे प्रधानमन्त्री होस् चाहे संसदका सदस्यहरू होस् होइन भन्ने चाहिँ रहेको छ है त। प्रश्न नम्बर 17मा छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई प्रचलित कानुनको अधीनमा रही सम्पत्ति सम्बन्धी कस्तो हक हुनेछ भन्ने प्रश्न छ। अप्सन एमा छ सम्पत्तिको आर्जन गर्ने, अप्सन बीमा छ सम्पत्तिको भोग गर्ने, अप्सन सीमा छ बेचबिखन गर्ने र अन्य कारोबार गर्ने, अप्सन डीमा छ माथिका सबै भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन डी के त माथिका सबै है त। प्रत्येक नागरिकलाई के त धारा कतिमा दिएको छ भनेपछि धारा 25मा सम्पत्तिको हकमा होइन। सम्पत्तिको हकमा के भनेको छ भनेपछि प्रत्येक नागरिकलाई कानुन बमोजिम कानुन अधीनमा रही होइन सम्पत्तिको आर्जन गर्ने, भोग गर्ने, के व्यवसाय गर्ने र अन्य कारोबार गर्ने हक हुनेछ भनेर चाहिँ धारा 25मा सम्पत्तिको हकमा व्यवस्था गरेको छ है त।
प्रश्न नम्बर अब 18मा छ, नेपालको संविधान अनुसार नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जातिले बोल्ने अन्य मातृभाषालाई प्रदेश कानुन बमोजिम कति भाषालाई के त प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछन् भनेर भनेको छ। यसको अप्सन ए दिएको छ एउटा, अप्सन बी दिएको छ एक वा एकभन्दा बढी, अप्सन सीमा दिएको छ दुईवटा र अप्सन डीमा दिएको छ दुई वा दुईभन्दा बढी भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर के हुन्छ भनेपछि एक वा एकभन्दा बढी है त। एक वा एकभन्दा बढी चाहिँ भाषाहरू चाहिँ सरकारी कामकाजको लागि प्रयोग गर्न सक्नेछ र यो कसरी के आधारमा प्रयोग गर्न सक्नेछ भनेपछि त्यस प्रदेशमा रहेका जनताहरूको बोलिने मातृभाषाको हिसाबमा हेर्दाखेरि पर्सेन्टेजको आधारमा जनताको जनसङ्ख्या कति छ त्यही आधारमा एक वा एकभन्दा बढी चाहिँ सरकारी कामकाजको भाषा चाहिँ प्रयोग गर्न पाइनेछ र प्लस प्रदेश बाहेक अन्य होइन बाहिरी कामकाजको लागि अथवा संसदीय कागज अरू कामको लागि चाहिँ नेपाली भाषा चाहिँ हुनेछ भन्ने चाहिँ व्यवस्था गरेको छ। यो चाहिँ कति धारामा व्यवस्था गरेको छ भनेपछि धारा 7 मा होइन, सरकारी कामकाजको हक अनि सरकारी कामकाजको भाषा भन्ने चाहिँ धारा 7 मा रहेको छ है त। धारा 7 मा सरकारी कामकाजको भाषा भन्ने धारामा 7 मा चाहिँ व्यवस्था गरेको छ है त। एउटा एकभन्दा बढी भाषा प्रयोग गर्न पाउने प्रदेशले यसको प्रदेशमा रहेका जनतामा रहेर है त। प्रश्न नम्बर अब 19 मा छ, देहायमध्ये कुन हक नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हक अन्तर्गत पर्दैन भनेको छ। अप्सन ए दिएको छ स्वच्छ वातावरणको हक, अप्सन बीमा दिएको छ समावेशिताको हक, अप्सन सीमा दिएको छ खाद्यको हक, अप्सन डीमा दिएको छ सामाजिक न्यायको हक भनेर कुन चाहिँ भाग 3 मा चाहिँ मौलिक हकहरू अन्तर्गत कुन चाहिँ पर्दैन भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन बी के त समावेशिताको हक चाहिँ पर्दैन है त। समावेशिताको हक चाहिँ पर्दैन र स्वच्छ वातावरणको हक भनेपछि यो चाहिँ कति 30 मा परिहाल्यो र खाद्य सम्बन्धी हक भनेपछि धारा 36 मा भइहाल्यो र सामाजिक न्यायको हक भनेपछि धारा 42 मा है त। प्रश्न नम्बर हाम्रो 20 मा छ, नेपालको संविधानमा देहायमध्ये कुन राजनीतिक प्रणाली अङ्गीकार के गरिएको छैन भनेको छ। अप्सन एमा दिएको छ सङ्घीय शासनको प्रणाली, अप्सन बीमा दिएको छ बहुदलीय शासन प्रणाली, अप्सन सीमा दिएको छ संसदीय शासन प्रणाली र अप्सन डीमा दिएको छ राष्ट्रपतीय शासन प्रणाली भनेको छ। अङ्गीकार गरिएको छ भनेर रहेछ है त। अङ्गीकार गरिएको छ भनेको छ। यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ अप्सन ए के त संसदीय शासन प्रणालीलाई चाहिँ राजनीतिक प्रणाली अनुसार अङ्गीकार गरिएको छ। यसको भनाइको मतलब के हो भनेपछि संसदको हातमा चाहिँ रहेको छ है त पावर अथवा के त सत्ता है त भन्ने बुझिन्छ है त संसदीय शासन प्रणाली। प्रश्न नम्बर हाम्रो 21 मा छ, सार्क सचिवालय कहाँ र कहिले स्थापना भयो भन्ने प्रश्न छ। अप्सन ए छ काठमाडौँ जनवरी 18 के त 1987, अप्सन बीमा छ काठमाडौँ जनवरी 1985, अप्सन सीमा दिएको छ ढाका जनवरी 1985, अप्सन डीमा दिएको छ न्यू दिल्ली जनवरी 1987 भनेर दिएको छ। सार्क सचिवालय कहाँ र कहिले स्थापना भयो त? यसको सही उत्तर हुन्छ यो चाहिँ काठमाडौँमा स्थापना भएको छ होइन, जो चाहिँ कहिले जनवरीमा र 1987 मा, 1987 जनवरी 16 मा है त। जनवरी 16 1987 मा चाहिँ त राजा त्यतिखेर तत्कालीन राजा वीरेन्द्रले चाहिँ हस्ताक्षर गरेका हुन् है त, हस्ताक्षर अथवा उद्घाटन भनौँ होइन। प्रश्न नम्बर हाम्रो 22 मा छ, संयुक्त राष्ट्र सङ्घको प्रमुख उद्देश्य तलको मध्ये कुन हो भनेको छ। युएनओको प्रमुख उद्देश्य के हो? एमा दिएको छ सदस्य राष्ट्रहरूबीच आर्थिक प्रतिस्पर्धाका वातावरण सिर्जना गर्नु भनेको छ, यो होइन है। र अप्सन बीमा दिएको छ अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु भनेको छ। अप्सन सीमा दिएको छ शक्तिशाली राष्ट्रहरूको प्राथमिकरण गर्नु। अप्सन डीमा दिएको छ लैङ्गिक समानता र सुशासनका लागि सदस्य राष्ट्रहरूलाई सहयोग गर्नु भनेको छ। यसको सही उत्तर के हुन्छ भनेपछि संयुक्त राष्ट्र सङ्घको प्रमुख उद्देश्य के रहेको छ त? यसको सही उत्तर हुन्छ अप्सन बी है त, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्न चाहिँ, कायम भन्नु पनि सुरक्षालाई कायम गर्ने है त, काम गर्ने होइन, कायम गर्नु है त, कायम गर्नु चाहिँ रहेको छ। अप्सन अब हाम्रो प्रश्न नम्बर 23 मा छ, बिमस्टेकको पाँचौँ समिट अथवा पाँचौँ सम्मेलन कहाँ र कहिले भयो भन्ने प्रश्न छ। अप्सन ए दिएको छ 30 मार्च 2018 काठमाडौँमा, अप्सन बीमा दिएको छ 23 मार्च 2022 कोलम्बोमा, अप्सन सीमा दिएको छ 30 मार्च 2023 र अप्सन थाइल्यान्डमा, अप्सन डीमा दिएको छ 30 मार्च 2025 ब्याङ्कक भनेर दिएको छ। यसको सही उत्तर के होला? बिमस्टेकको पाँचौँ सम्मेलन कहाँ भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन बी के त 30 मार्च 2022 कोलम्बो के त श्रीलङ्काको कोलम्बोमा भएको थियो है त। प्रश्न नम्बर हाम्रो 24 मा छ, नेपाल भारतको शान्ति तथा शान्ति मैत्री के त सन्धि, शान्ति तथा के त मैत्री सन्धि कहिले भएको थियो भन्ने प्रश्न छ। शान्ति तथा के त मैत्री सन्धि कहिले भयो भन्ने प्रश्न छ। अप्सन ए 1948मा, अप्सन बी 1949मा, अप्सन बी छ 1950मा र अप्सन डीमा 1951 भनेर हामीलाई अप्सन दिएको छ। शान्ति तथा के त मैत्री सन्धि कहिले भयो भन्ने छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ अप्सन सी है त, सन् 1950मा चाहिँ शान्ति मैत्री सन्धि चाहिँ नेपाल र भारतबीच भएको हो। अब प्रश्न नम्बर 25 मा छ, बुक्रोस के त घालीको मूल प्रतिवेदन एन एजेन्डा फर पिस 1962 मा लेखेका थिए हैन, एजेन्डा निकालेका थिए। यो एजेन्डा चाहिँ समावेश भएका चारवटा के त अवधारणामा नपर्ने तलको कुन हो भनेको छ। चारवटा अवधारणामा कुन पर्दैन भनेको छ। अप्सन एमा दिएको छ शान्ति स्थापना, अप्सन बी दिएको छ शान्ति निर्माण, अप्सन सीमा दिएको छ शान्ति बलपूर्वक लानुपर्ने हैन, अप्सन डीमा दिएको छ निवारक कूटनीतिक भनेको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ के त अप्सन सी है त। यो चाहिँ चारवटा अवधारणा मध्ये चाहिँ यो चाहिँ पर्दैन है त। शान्ति चाहिँ बलपूर्वक लाग्नु चाहिँ पर्दैन है त। र अर्को के पर्छ भनेपछि दिव्य के त दोतर्फी के त शक्ति निर्माण गर्नु है त, दोतर्फी शक्ति निर्माण गर्नु चाहिँ भन्ने पर्दछ। शान्ति निर्माण गर्नु हैन, र निवारक कूटनीति गर्नु र के त शान्ति स्थापना गर्नु है त। कूटनीतिकलाई हटाउनु भन्ने बुझिन्छ निवारक भनेको, र शान्ति निर्माण गर्नु र शान्ति स्थापना गर्नु भन्ने हुन्छ है त। प्रश्न नम्बर हाम्रो 26 मा रहेको छ। 26 मा हाम्रो विज्ञान प्रविधि र जनसङ्ख्या र समसामयिक विषयमा रहेको छ। प्रश्न नम्बर 26 मा छ, सवारी साधन भेहिकलले पार गरेको दूरी के त डिस्टेन्स ट्राभल नाप्ने यन्त्रलाई के भनिन्छ भनेर भनेको छ। अप्सन ए दिएको छ थर्मोमिटर, अप्सन बी दिएको छ ओडोमिटर, अप्सन सीमा दिएको छ स्पिडोमिटर, अप्सन डीमा ब्यारोमिटर भनेर दिएको छ। यसको सही उत्तर के होला? सवारी साधन अथवा भेहिकल्सको पार गर्ने दूरी अथवा डिस्टेन्स कति ट्राभल गर्यो भनेर चाहिँ नाप्ने यन्त्रलाई कुन यन्त्र हो त? यसको सही उत्तर हुन्छ ओडोमिटरले चाहिँ यो नाप्ने गर्दछ। र स्पिडोमिटरले चाहिँ इन्स्ट्यान्ट के त तुरुन्तैको स्पिड हैन, एक्कासी जो चाहिँ पुलिसहरूले क्याच गर्नको लागि प्रयोग गर्छ त्यो चाहिँ स्पिडोमिटर हो हैन। थर्मोमिटरले चाहिँ तापक्रमको लागि तापक्रम नाप्ने गर्दछ, तापक्रम नाप्ने यन्त्र। र ब्यारोमिटरले चाहिँ के त वायुमण्डलीय चापलाई चाहिँ नाप्दछ है त। प्रश्न नम्बर अब 27 मा जाऊँ। राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ भन्ने प्रश्न छ। अप्सन ए दिएको छ असोज 1, अप्सन बी दिएको छ नोभेम्बर 10, अप्सन सी दिएको छ असोज 3 र अप्सन डी दिएको छ असार 15 भनेर। यसको सही उत्तर के होला? विज्ञान दिवस कहिले मनाइन्छ त? यसको सही उत्तर हुन्छ राष्ट्रिय विज्ञान दिवस असोज 1 गते मनाइन्छ र नोभेम्बर 10 मा चाहिँ अन्तर्राष्ट्रिय विज्ञान दिवस मनाइन्छ है। र असोज 3 मा चाहिँ संविधान भइहाल्यो र असार 15 भनेको चाहिँ धान दिवस है त। प्रश्न नम्बर अब हाम्रो 28 मा छ, फादर अफ केमिस्ट्री भनेर कसलाई चिनिन्छ भनेको छ? एरिस्टोटललाई र थियोफ्रास्टसलाई र एएल ल्याभोइजर र अप्सन डीमा दिएको छ लास्लो क्रान्जहोर्काई भनेर दिएको छ। यसको सही उत्तर के होला? यसको सही उत्तर हुन्छ एएल लाभोइजरलाई चाहिँ चिनिन्छ है त। केमिस्ट्री फादर अफ के त केमिस्ट्री भनेपछि एएल ल्याभोइजर है त, ल्याभोइजरलाई चिनिन्छ। र थियोफ्रास्टस भनेपछि यो थियोफ्रास्टस भनेपछि को हुन् भनेपछि फादर अफ के त बोटानी है त, फादर अफ बोटानी हुन्। र एरिस्टोटल भनेका फादर अफ बायोलोजी अथवा के त बायोलोजी अथवा जुलोजी भनेर चिनिन्छ है त यिनलाई, फादर अफ जुलोजी अथवा फादर अफ बायोलोजी। र यिन चाहिँ को हुन् भनेपछि लास्लो चाहिँ को हुन् भनेपछि यिनीले चाहिँ 2025मा अहिले भर्खर रिसेन्टली होइन यिनले नोबेल प्राइज पाएका छन् है त। नोबेल प्राइज पाउने चाहिँ केमा, केमिस्ट्रीमा, केमिस्ट्री शास्त्रमा होइन, रसायन शास्त्रमा नोबेल प्राइज पाउने चाहिँ लास्लो कासवान होर्काई भन्ने क्रुसवान होर्काई भन्ने चाहिँ रहेका छन् है त। क्रान्चो होर्काई भन्ने छ, यिनी रहेका छन्। प्रश्न नम्बर हाम्रो 29मा छ, 1 न्यानो सेकेन्ड कति सेकेन्ड बराबर हुन्छ भनेको छ। अप्सन ए दिएको छ 10को पावर के त -6 सेकेन्ड, अप्सन बीमा दिएको छ 10को पावर -3 सेकेन्ड, अप्सन सीमा दिएको छ 10को पावर -9 सेकेन्ड, अप्सन घमा दिएको छ 10को पावर 12 भनेको छ -12 9 1 सेकेन्ड के त न्यानो सेकेन्ड भनेर बराबर कति हुन्छ भनेपछि 1 न्यानो सेकेन्ड कति सेकेन्ड बराबर हुन्छ त, बराबर चाहिँ कति 10को पावर -9 सेकेन्ड हुन्छ है त। 1 न्यानो सेकेन्ड भनेको 10को पावर -9 सेकेन्ड हो। र मिली सेकेन्ड भनेपछि 10को पावर के अरे मिली सेकेन्ड भनेपछि 10को पावर -6 र माइक्रो सेकेन्ड भनेपछि 10को पावर 6 र न्यानो सेकेन्ड भनेपछि 10को पावर 9 र पिको सेकेन्ड भनेपछि 10को पावर 12 है त। अब प्रश्न नम्बर हाम्रो 30मा रहेको छ। प्रश्न नम्बर 30मा छ, मानव शरीरलाई क्यालोरी प्रदान गर्ने तत्त्वमा कुन पर्दैन भनेको छ। कुन पर्दैन भनेर दिएको छ। अप्सन ए दिएको छ क्यालोरी प्रदान गर्ने तत्त्वमा कुन पर्दैन भनेको छ। अप्सन ए दिएको छ खनिज, पानी र भिटामिन र कार्बोहाइड्रेट दिएको छ। कुन पर्दछ भन्नुपर्ने है त। अप्सन के अरे अप्सन अनुसार कुन पर्दछ भन्ने अप्सन प्रश्न रहेको छ। र यसको सही उत्तर के हुन्छ भनेपछि कार्बोहाइड्रेटले चाहिँ क्यालोरी प्रदान गर्दछ है त। क्यालोरी प्रदान गर्ने तत्त्वमा कुन पर्दछ भनेको छ भनेपछि कार्बोहाइड्रेट रहेको छ। र हामीलाई के त भिटामिन, पानी र खनिजले चाहिँ जिरो क्यालोरी अथवा जिरो ऊर्जा अथवा शक्ति के त प्रदान गर्दछ है त। जिरो क्यालोरी प्रदान गर्दछ भनेपछि 1 ग्राम के त 1 ग्राम कार्बोहाइड्रेट बराबर कति हुन्छ भनेपछि 4 क्यालोरी चाहिँ शक्ति दिन्छ है त। धन्यवाद आजको लागि। पार्ट 1 यहीँसम्म थियो र पार्ट 2मा फेरि भिडियो ल्याउने छु। भिडियोलाई साथ दिनुहोला र मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।